के सरकार कसैलाई सुन्न चाहँदैन? के सरकार नियन्त्रणमुखी बाटोमा अघि बढेको हो? सरकारको व्यवहार हेर्दा होइन भन्ने ठाउँ छैन। सहकारीसँग सम्बन्धित विषयलाई लिएर काङ्ग्रेसले संसदमा निरन्तर आवाज उठाइरहेको छ। माग सम्बोधन गर्ने प्रयास गरिरहेको भन्दै सरकारले संसदमा पेलेरै अघि बढ्न खोजेको देखाइरहेकै छ। सरकार संसदप्रति जिम्मेवार हुनुपर्ने हो, तर संसदमा प्रतिपक्षले नाराबाजी र बेल घेराउ गरेका बेला समेत मार्शल लगाएर सरकारले आफूले गरेका योजना फत्ते गरिरहेको छ। यस्तोमा सभामुख समेत सरकारको छाया मात्रै प्रमाणित भइरहनु भएको छ। सङ्घीय संसदभित्रको असर समितिहरूमा पनि देखियो, जसले गर्दा सरकारको निगरानी र खबरदारीको पाटो त्यहाँबाट पनि भइरहेको छैन। सरकार अहिले न जनजीविकाका विषयमा केन्द्रित छ, न त संसद र समितिहरूमा उठिरहेका आवाजको सम्बोधनमै देखिन्छ। प्रतिपक्षलाई जति सकिन्छ सरकारले पन्छाइरहेकै छ।
कङ्ग्रेस किन यो तहसम्म अगाडि बढिरहेको छ हामीले बुझ्न सकेका छैनौँ। यो परिस्थितिले एउटा नकारात्मक अवस्था बाहेक अरू सिर्जना गर्ने होइन। त्यसकारण फेरि पनि हाम्रो कङ्ग्रेसलाई विनम्रतापूर्वक निवेदन के छ भने कङ्ग्रेस यो परिस्थितिबाट पछाडि हट्नुपर्छ।
सरकारले गलत बाटो समाएका बेला खबरदारी गर्ने अर्को पक्ष हो नागरिक समाज। तर नागरिक समाजले उठाएका आवाजलाई सरकारले सोझै खारेज गरिरहेको छ। सरकार मात्र होइन, सत्तारूढ दलका शीर्ष नेता नै नागरिक समाजले उठाएका विषयलाई अनावश्यक भन्दै नकारात्मक धारमा चित्रण गरिरहेका छन्।
देशै धुरु धुरु वा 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 के भएर त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ।
यसको अर्थ सरकार कतैबाट प्रश्न नउठोस् भन्ने चाहन्छ, उठेका प्रश्न पनि दबाउन चाहन्छ। सरकारका काम कारबाहीबारे निरन्तर खबरदारी गर्नुपर्ने जिम्मेवारी मिडियाको हो, तर मिडियामाथि बहाना खोजी खोजी नियन्त्रण गर्न खोजिँदैछ।
प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने।
सरकारलाई निगरानी गर्ने संवैधानिक आयोगहरू पनि चुपचाप छन्। राजनीतिक भागबण्डाको आधारमा नियुक्ति पाएका पदाधिकारीले स्वतन्त्र रूपमा काम गर्ने हैसियतसम्म राखेको देखिँदैन। कतिपय पदाधिकारीको नियुक्ति विवाद त अदालतमै विचाराधीन छ। यसले आम नागरिक र प्रतिपक्षको आवाजलाई दबाउन सरकारलाई सजिलो भएको छ।
निर्माण गर्न खोजिएको हो कि हामी कान्तिपुर जस्तो संस्थालाई त यसरी लडाउन सक्छौँ भने यो देशका कोही पनि मान्छेलाई हामी उ गर्न सक्छौँ भन्न खोजिएको हो। त्यसकारण यो एउटा न्यारेटिभ हो। यो समाजमा जसले सत्य बोल्न कोसिस गर्छ, जसको कारणले समाजमा अलिकति न्याय, समानता, सत्य कुराहरू हुन्छ, उनीहरूलाई सिद्ध्याउने प्रयत्न हो।
वर्तमान सरकार गठन भएदेखि नै नागरिकका आवाजलाई बन्देज गर्ने प्रयत्न भइरहेकै थियो। सडकमा नागरिकले आफ्ना मुद्दा लिएर प्रदर्शन गर्न पाउने अधिकारमाथि उसले सुरुदेखि नै नियन्त्रण गरेको हो। आज पनि सडकमा उठेका मुद्दाले सरकारलाई छोएको छैन। सदनदेखि सडकसम्म र नागरिक समाजदेखि मिडियासम्म सरकारलाई निगरानी गर्ने संयन्त्रलाई कमजोर बनाउन लाग्दा सरकार नियन्त्रणमुखी बाटोमा अग्रसर छ भन्ने पुष्टि गर्ने आधार भेटिन्छ। काम भएन भनेर प्रश्न उठाउनेमाथि नै नियन्त्रणको वातावरण बनिरहँदा मुलुकको सुशासन र विधिको शासन कहाँ पुग्ला?